मान्छेले अभिव्यक्त गर्ने एउटा माध्यम खोजिरहेको हुँदो रहेछ। मान्छे आफू खुसी हुँदा, दुखी हुँदा अथवा आन्दोलित हुँदा आफूलाई भन्न खोजिरहेको हुन्छ। त्यसका माध्यमहरू हामी मानिस विभिन्न माध्यमहरूबाट आफूलाई भनिरहेका हुन्छौँ। कसैले गीत गाएर, कसैले नाचेर, कसैले लेखेर, म अभिनय गरेर गर्ने मन पराउँछु। नृत्य र बोल्नु मेरो उस्ता उस्तै हो, अलिक ढङ्ग पुग्दैन, तर आफूलाई अभिव्यक्त गर्ने जुन फर्मुलामा मानिसहरू नाचिरहनु भएको हुन्छ त्योभन्दा बाहिर बसेर मैले काम गर्छु होला नाचमा चाहिँ। नृत्य मेरो भाइरल भएको पनि त्यही हो। बुद्धिजी हामी एउटा सुटिङ स्पोटमा जाडो थियो, अत्याधिक मात्रामा जाडो, जाडोलाई चाहिँ आगो ताप्ने एउटा अभिनय गरेर रोटेसनमा काम गरौँ न भन्ने, सुटिङको भित्र इन्डोरको लाइटिङ हुने क्रममा बाहिर चाहिँ नि हामी बुद्धिजी, म, सायद गौमाया पशुपति को को थियौँ। अनि त्यो डान्स चाहिँ कसले खिच्नु भएछ र बाहिर भएछ, त्यो एकदमै भाइरल भएछ। नाचेको भन्दा पनि त्यो चाहिँ मैले आफूलाई एक्सप्लोर गरेको, मतलब अभिव्यक्त गरेको एउटा हिसाबले। मुख्य गरेर मैले यहीसँग जोडेँ, हामीले हामीलाई भन्न खोजिरहेका हुँदो रहेछौँ, त्यसका माध्यमहरू चाहिँ साहित्य, कला अथवा सङ्गीत अथवा खेलकुद आदि इत्यादिमा विशेष गरेर आफूलाई जेमा सहज लाग्छ त्यसबाट भन्न खोजिरहेका हुँदो रहेछौँ। र यस्तो प्लेटफर्म जो चाहिँ नेपालमा पनि आएको छ, हामी मानिसहरू खुसी हुनको लागि अथवा आफूलाई भन्नको लागि, बाहिर निस्कनको लागि यो वल्र्ड अफ डान्स नेपाल जुन प्लेटफर्म यहाँनिर आइपुगेको छ, सबै कतिजना अहिले सहभागी हुनु आतुर हुनुहुन्छ होला, उहाँहरूलाई सहभागी हुनुहोस्, आफूलाई भन्नुहोस्, अभिव्यक्त गर्नुहोस् र त्यो माध्यमबाट भन्दै जाँदा, आफ्ना कुराहरू भन्दै जाँदा हाम्रा रहनसहन, कला, संस्कृति, सभ्यता पनि भन्दै गइँदो रहेछ। त्यो कुरासम्म पनि पुर्याउनुहोस् भन्न चाहन्छु। र अर्गनाइजर साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना र मलाई यसरी सहभागिता गराउनु भएकोमा म अत्यन्तै खुसी छु। सँगसँगै मेरो अध्यक्षज्यूले पनि भन्नु सक्नुभयो, मण्डला थिएटर पनि सानो सहकार्यमा जोडिएको छ। यो अवसरको लागि जेडीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णमा धेरै धेरै आभारी छु। धन्यवाद, नमस्ते।
सबैलाई मेरो एकदमै धेरै नमस्कार छ। यो डान्स र थिएटर चाहिँ पहिलादेखि पार्टनर छ, जन्मेदेखि नै, किनभने दुइटैको उद्देश्य चाहिँ एउटै, मनोरञ्जनसँगै संस्कार संस्कृति कलालाई विकास गर्ने र दबिएको आवाज, गुम्सिएको आवाजलाई उठाउने। त्यसकारण वल्र्ड अफ डान्स नेपाल र मण्डला थिएटर नेपालले चाहिँ सँगै किन यात्रा नगरौँ भन्ने हिसाबमा हामी पार्टनरसिपमा जोइन भयौँ। यति हो, धन्यवाद र खुसी लागेको छ बेस गरी।
Everything that's being possible here, हामी सबैजना यस्तो राम्रो प्यानल, एकदम important panel where everyone's extremely important, सबैको टाइम एकदम इम्पोर्टेन्ट छ। यति ठुलो इभेन्ट गर्नुलाई चाहिँ I think we should really give a round of applause to Roshan and JD, please एकचोटि सबैजना। किनकि केटाहरू पहिला नै आउनु भएको थियो, like they been trying this, this is not an overnight thing, they been trying this for years and years. धेरै अगाडि, I think कोभिडभन्दा नि अगाडि उहाँहरू आउनु भएको थियो अनि they been dreaming this. अनि मैले बिचमा भने पनि थिएँ होइन, सानो अब टिकटकमा सो गरेर सकाइदेऊ न, किन यति ग्रान्ड गर्नु पऱ्यो होइन। तर म त्यस्तो मान्छेहरूलाई मान्छु जसले चाहिँ मेरो कुरा पनि नमानिकन जिद्दी भएर होइन will do it, बिगै गर्ने। अनि they have invested a lot. अब we know how it is, sponsorship, this that, it's a lot of stress here. अनि एउटा कुरा आफ्नो ठाउँमा छ जहाँ चाहिँ where you fail, but it is the most hurtful when someone does not get to try. कसैको ड्रिमलाई एउटा चान्स पनि दिनु नपाउनु भनेको एकदमै दुःखद कुरा हो, स्पेसली नेपाल जस्तो ठाउँमा धेरै हुन्छ। एन्ड thank you guys कि we have this kids. अघि न बच्चाहरूले नाच्दाखेरि नै एनर्जी यस्तो दामी ट्रान्सफर भयो कि I चाहिँ it's not just dance, उहाँहरूले एउटा शेर्पाको बेस लिएर, I love it when every time Nepali goes out there, they carry a bit of their soil, their energy. And for me, dance is not just an expression. I mean, there's a thousand words that you can come up with, but dance is a thing that has been before us, is with us, and always be after we are gone. And यस्तो ग्लोबल स्टेजमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर, अब मैले नेपाली बोल्दाखेरि माइकले बुझ्ला नबुझ्ला, तर त्यो भाषा उसले बुझ्यो। So it's that important. That being said, thank you guys. That being said, यो पालि चाहिँ we've joined hands with the guys अनि अब सँगै भइदिउँ होइन। This is the first time in the world युट्युबमा कुनै किसिमले एउटा डान्सको सो आउनु लाग्छ। We don't know how the copyright is gonna be, we don't know anything, we just know that we are with this guys and जे हुन्छ, के हुन्छ, के एक्सपेक्ट गर्छु त्यो त थाहा छैन, तर we'll work our asses off for this and we'll make sure that dancers do get the platform that they deserve. हाम्रो प्याराडाइमको team has been very efficient. हिजो भर्खर पनि, thank you गाइजमा, हिजो भर्खर पनि राति 10-11 बजे हाम्रो बक्सिङ म्याच सकिएको थियो। केटाहरू बिहान आएर फेरि सेटअप गर्ने यहाँ खिच्न भ्याइसक्यो। We been doing a lot of फाइटको promotions, sports and यो ठाउँमा पनि। सो क्रुलाई पनि धेरै धेरै एक्चुली एक ताली बजाइदिउँ न। Everyone, the media here, the crew, everyone standing up, हाम्रो कुरा सुन्दै होइन त सबै काम हुन्छ। सो मिडियालाई नि यहाँ भएकोमा धेरै धेरै धन्यवाद होइन। It takes a lot and अब यति भइसकेपछि if you're in 100% दिउँ भन्ने कुरा हो। Wishing everyone all the best. अब आऊँ मेरो डान्सको कुरामा। अब आऊँ मेरो डान्सको कुरामा। हाम्रो रोया म्यामकोमा चाहिँ हाम्रो सरोज सर हुनुहुन्थ्यो, अब अनफर्चुनेटली उहाँ आज बिजी हुनुहुन्छ जस्तो छ। अब पोसिबिलिटीको कुरा गर्छु of us winning World of Dance, किनकि हाम्रो नेपालमा I think the most used thing is your phone. त्यसमा the most used app is TikTok, where 1000जना चलिरहेछ भने I think 990जना dance गरिरहेछ। So you know the odds that we will get there because everyone loves dancing. Nepal loves dancing. Every culture, अस्ति जात्रा भयो त्यहाँ मान्छे नाच्दैछ। It's in our blood, I think. And well, the world, Nepal is here, नयाँ Nepal is here, we're coming. हिजो पनि हाम्रो एमएमएमा we went to India and हाम्रो कुञ्जन कक्षापतिले in one, Sangita Dhami one. हाम्रो एमएमए कम्युनिटी मैले जहिले भन्न थिएँ, we reach somewhere. अनि मे 2 एमएफएनमा इन्डियामा गएर फेरि युकीले फाइट गरिरहेछ। अनि the biggest news ever for any athlete, हाम्रो रविन्द्रले रोड टु युएफसीमा is got a chance. May 28 is fighting in Macau. Hopefully will be one of the first from South Asia to reach the UFC. Big cards. So similar hopes here. Similar hopes here. I think we can. त्यो बिलिफ मैले देखेको छु यहाँ। I actually त्यो अघि नै नाच्ने भाइ बहिनीहरूमा कतिजना मसँग म्युजिक भिडियोमा नि काम गर्नुभएको छ। I love these little kids, आफ्नै बच्चा जस्तो पनि लाग्छ। So these guys are like, I feel so glad that हाम्रो पछिको generation is so damn talented कि I mean they are so much mature than us होइन। With all being said, we are invested. We believe in the vision, and once again, thank you guys for having us all together. Thank you so much.
For the invitation and for building a platform that is both dynamic and purposeful. The American Embassy is so proud to support initiatives that channel creativity into opportunity, empower young people, and deepen the ties between Nepal and the United States. World of Dance Nepal sits squarely at that intersection. At first glance, this event is about performance, but it quickly becomes something even more consequential. Platforms like this give young people a way to express themselves, to build confidence, and to connect with a global creative network. And that connection has real, tangible value. Dance today is about cultural expression. And beyond that, it is a part of rapidly expanding global economic opportunities. And I really think that that kind of shift matters. Around the world, dance fuels industries that range from entertainment to film to advertising to education and to digital content. It drives audience engagement, shapes trends, and generates income for performers, choreographers, producers, and entire production ecosystems. In markets like the United States, the creative industries contribute Hundreds of billions of dollars annually, and dance plays a very visible role in that value chain. What begins in a rehearsal studio can scale into global media, brand partnerships, and international careers. And so this is where World of Dance Nepal becomes especially important. It translates that global opportunity into a local pathway. And it shows young Nepalis that talent, when it is paired with discipline and exposure, can compete on an international stage and generate real economic returns. That pathway is strengthened through access, through mentorship, international standards, and global visibility. Participants here are not just performing, they are positioning themselves. Through this event, this opportunity represents Nepal in Los Angeles and beyond, and this opportunity is not merely symbolic. It is an entry point into a global marketplace of ideas, talent, and investment. Equally important is the exchange that happens along the way. Engagement with international artists, including those from the United States, brings new techniques, perspectives, and professional norms. These interactions sharpen skills, raise standards, and create lasting networks. They also reflect the depth of American creativity while reinforcing the mutual benefit of cultural exchange. And so that is a priority for us at the American Embassy, because we see cultural platforms not as side projects, but as real investments in people-to-people ties. They build trust, open dialogue, and create durable connections grounded in shared ambition and innovation. So to the dancers watching this, to the dancers across Nepal, this program is more than just a stage. It is a launching pad. The discipline that you bring to your craft has real value, and the stories you tell through movement have a global audience. And the ecosystem you are helping build has the potential to grow into a significant part of Nepal's creative economy. And so, in closing, congratulations to the World of Dance Nepal team for your vision and for your execution. The American Embassy looks forward to seeing this platform expand its reach and impact in the weeks ahead. Thank you so much. It is an honor to be a part of this program. Dhanyavad.
Namaste, good afternoon everyone. First of all, I would like to thank World of Dance team. So I'm very happy and thankful to be associated with this project. Day one देखि नै म यो वर्ल्ड अफ डान्सको प्रोजेक्टमा इन्भल्भ थिएँ। जब नेपालमा इन्टरनेसनल डान्सको लागि चाहिँ फ्रेन्चाइज लिएर आउँदैछु भनेर रोशनले मलाई भनेको थियो, त्यो दिन म सम्झिन्छु। र डेफिनेटली नेपालको ट्यालेन्ट, आर्ट, कल्चर, हेरिटेजलाई एउटा प्लेटफर्मबाट इन्टरनेसनल प्लेटफर्मसम्म लिएर जानको लागि वर्ल्ड अफ डान्स नेपालले राम्रो खालको प्लेटफर्म क्रिएट गरेको छ। नेपाली ट्यालेन्ट, नेपाली क्रिएटिभिटी, क्रिएसन्सलाई इन्टरनेसनल प्लेटफर्मसम्म पुर्याउनुको लागि चाहिँ, नेपाल चिनाउनुको लागि चाहिँ वर्ल्ड अफ डान्स नेपालले राम्रो किसिमको प्लेटफर्म चाहिँ नि बनाएको छ। सो मेरो अलिकति एक्सपिरियन्स छ डान्समा। Being a non dancer, Dancing with the स्टार्समा मैले केही पर्फर्मेन्सहरू गर्ने मौका पाएँ। त्यो क्रममा केही डान्सको technicalities, dance forms of dance कस्तो हुँदो रहेछ, बिङ अ नन डान्सर भएर पनि केही पर्फर्मेन्स स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि मेरो लाइफको चेन्जिङ मोमेन्ट त्यहाँदेखि पनि मैले एउटा फिल गरेँ आफूलाई कति चेन्ज हुँदो रहेछ एउटा आर्टले, एउटा डान्स पर्फर्मेन्स गर्दै गर्दाखेरि। अघि भने जस्तै एउटा बल्की, हेभी, एउटा स्टिफ बडीले पनि मुभ गर्न सक्दो रहेछ भन्ने कुरा त्यहाँ प्रुभ भएको छ। So I am very happy and so I would like to congratulate Roshan and JD, किन भन्दाखेरि यो इन्टरनेसनल प्लेटफर्म नेपालमा ल्याएर नेपालको धेरै ट्यालेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा मौका दिनुभएको छ। डे वानदेखि नै मैले अघि भने कति मिहिनेत गरेको छ र सिजन 1 र सिजन 2सम्म आइपुग्दाखेरि पनि day and night I have seen them working so hard.
So I would like to congratulate and best wishes. Thank you so much.
Lucky we got to be a chamber where a lot of talent comes and we got to amplify their voices. हुन्छ नि, boring stuff, I know, but that's what we do. हामी मात्रै भएर कहिले के हुन सक्दैन थियो। हामीलाई केही ट्यालेन्ट चाहिन्छ प्रमोट गर्न। We always need someone. Without Rabindra there, I can't fight. Without these guys, this won't have been possible. So त्यो प्रमोट गर्न पाउँदा नै हामीलाई धेरै खुसी लाग्छ and it's all the talent around us that make us. त्यो भन्दा भन्दै, once again, this is the first time in the world कि एउटा सो युट्युबमा बनेर आइरहेछ वल्र्ड अफ डान्सको। त्यो पनि हामीले गरिरहेको छैन। Our job is the easiest here. Our job is just to amplify these voices. सबै हार्डवर्क यो दुईजना केटाहरूले मिलेर, उनको ग्याङ, अल अफ these डान्सर्सले गरिरहेछन्। That is the reality. Like, fame is an illusion, I think. Like, I get too much credit than I deserve, तर it's always about promoting like resilient talents भनौँ न। एकजना जोसेर आउला, तर नेक्स्ट इयर के गर्छ, त्यसको नेक्स्ट इयर के गर्छ? Like, if these guys got tired, यो केही हुँदैन थियो कि। So I believe in the people who never get tired. They live for it, they breathe it. So I mean, there's a lot of hungry people out there who deserve it, and we are privileged, I think that would be the right word, that we are in this position. Thank you so much, man.
मेरो आफ्नो स्टोरी जोड्न चाहन्छु। मैले मेरो आफ्नो अभिनय यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले फ्यु इयर्स डान्स क्लासहरू लिएको थिएँ। मलाई एकदमै नै मलाई बरु एक्टिङको बारेमा त्यति धेरै त्यति बेला इन्ट्रेस्ट थिएन, तर मलाई डान्समा चाहिँ म पछि गएर यस्तो गर्छु, रियालिटी सोमा जान्छु भन्ने त्यस्तो खालको थियो होइन। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ मैले थिएटर जोइन गरिसकेपछि चाहिँ ओके, यसमा चाहिँ मलाई अलिक बढी इन्ट्रेस्टेड म रहेछु भन्ने फिल भयो। प्लस यो वल्र्ड अफ डान्समा चाहिँ first of all, thank you so much Roshan sir, JD sir, मलाई ट्रस्ट गरिदिनु भएकोमा। मलाई चाहिँ के लाग्छ भनेदेखि डान्स र फिल्म चाहिँ जहिले पनि इन्टरकनेक्टेड नै छ होइन। अनि डान्समा पनि हामीले कतिवटा मुभिजमा हुने एलिमेन्ट्सहरू देख्छौँ, जस्तो कि स्टोरी टेलिङ हुन्छ, एक्सप्रेसन हुन्छ, इमोसन्स हुन्छ। त्यसै गरी सिमिलरली हाम्रो फिल्ममा पनि डान्समा हुने कति धेरै एलिमेन्ट्सहरू हुन्छ, जस्तो कि टाइमिङको कुरा हुन्छ, कोरियोग्राफी हुन्छ, धेरै कुराहरू हुन्छ। अनि वल्र्ड अफ डान्स जस्तो प्लेटफर्ममा चाहिँ हामीले हाम्रो नेपाली आर्टिस्टहरूलाई चाहिँ हाम्रो सबैजनाले चाहिँ त्यस्तो वर्ल्ड क्लास स्टेजमा रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रो नेपाली कल्चर, आइडेन्टिटी, अनि त्यो चाहिँ एकदमै प्राउड हुने कुरा हो जस्तो लाग्छ होइन। अनि त्यही नै हो, मलाई एकदमै धेरै नै खुसी छु। अनि प्लस अर्को कुरा चाहिँ के पनि जोड्न चाहेँ भनेदेखि मोस्ट अफ the time चाहिँ हामीले के गरिरहेको हुँदो रहेछौँ भनेदेखि डान्सलाई चाहिँ जस्ट एउटा कम्पिटिसन या त एउटा एन्टरटेनमेन्ट अथवा भनौँ एउटा सोसियल मिडिया ट्रेन्ड जसरी मात्र हेरिरहेको हुँदो रहेछौँ होइन। तर त्यो चाहिँ त्यो मात्रै नभएर हामीले ग्लोबली हेर्ने हो भनेदेखि डान्सले चाहिँ एउटा आइडेन्टिटी बोकेको हुन्छ, कल्चर बोकेको हुन्छ, एउटा स्टोरी टेलिङ हो, एउटा सिरियस पर्फर्मिङ आर्ट हो। त्यसैले गर्दाखेरि यो सबै कुराहरू चाहिँ मैले चाहिँ as a arts and media ambassador चाहिँ मैले त्यो रिप्रेजेन्ट गरिरहेको छु। डान्स र फिल्मको चाहिँ एउटा आर्टिस्टिक कनेक्सन र एउटा आर्टिस्टिक भ्याल्यु चाहिँ मैले रिप्रेजेन्ट गरिरहेको छु। अनि I feel very grateful to be the part of this World of Dance Nepal 2026, and once again thank you so much, plus best wishes र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। Thank you so much.
Approach गर्नुभएको थियो मलाई। म चाहिँ सुरुमा चाहिँ अर्कै तरिकाले चाहिँ जोडिन खोजेको थिएँ, तर अल्टिमेटली लास्टमा गएर चाहिँ यस्तै यस्तरी जोड्यौँ भन्दाखेरि म आफूलाई प्रिभिलेज पनि ठान्छु, because world of डान्ससँग चाहिँ हाम्रो पनि एउटा छुट्टै कनेक्सन छ। वाइल्ड रिपर्स क्रु यस्तै एउटा डान्स रियालिटी सो या डान्स सोमा नेपाललाई रिप्रेजेन्ट गर्न भनेर स्टार्ट गरिएको थियो र त्यो जर्नीको लागि चाहिँ World of Dance, Hip Hop Dance International, यो दुइटा सोले चाहिँ एकदम हेल्प गराएको थियो र त्यसरी चाहिँ हामीले जर्नी स्टार्ट गऱ्यौँ र now here I'm. र जजिङको कुरामा चाहिँ I think यो वर्ल्ड अफ डान्सको डान्सर्सहरू, पार्टिसिपेन्टहरूमा चाहिँ अलिक डिफ्रेन्स के हुन्छ भने चाहिँ हामीले जुन टिभी रियालिटी सोमा हेर्ने डान्सभन्दा अलिक डिफ्रेन्ट हुन्छ। यहाँ चाहिँ र रस्टिक र मोर देन अलि रोना धोना कम गरेर To the point, to the performance हुन्छ र म त्यो चाहिँ मोर इन्जोय गर्छु। र I hope will see एकदमै लट अफ ट्यालेन्ट, because Nepal र नेपालीहरू चाहिँ यो डान्सको मामलामा, कलाको मामलामा चाहिँ कहीँ पनि कम छैन। जस्ट एउटा प्लेटफर्मको जरुरत छ र प्लेटफर्म यस्तै प्लेटफर्म्सहरूले चाहिँ त्यो ठाउँ दिन खोजेको छ। र I want to request all the dancers, फेरि अडिसन खुलेको छ सायद, र तपाईँहरू प्लिज जोडिनुहोस्, because तपाईँहरू जस्तो जस्तो राम्रो पर्फर्मर आउनुभयो भने चाहिँ यो सो अझ पनि नेक्स्ट इयर, नेक्स्ट इयर अझ ठुलो हुँदै जान्छ र यो सोलाई अझ ठुलो बनाउनको लागि चाहिँ डान्सर्सकै हात हुनेछ। Because हामी जति पनि नेपालमा डान्स सोजहरू भएको छ, ट्रफी देख्दाखेरि राम्रो चाहिँ हुन्छ, अलिकति अट्र्याक्टिभ चाहिँ हुन्छ, तर यो ट्रफीमा चाहिँ अलिक डिफ्रेन्ट के रहेछ भने चाहिँ यो गोल्ड प्लेटेड हो अरे होइन। यस, सो गोल्ड प्लेटेड हो अरे। सुनको कुरा यत्तिकै पनि पपुलर छ, सायद यो कुराले अझ पपुलर हुन्छ होला होइन। So for the first time एउटा नेपाली डान्स सोमा यसरी gold plated trophy, so basically यसलाई तपाईँले प्रपर ट्रफी भन्न पनि मिल्छ होला, because एउटा डान्सर्सको जुन जर्नी, यत्रो पर्फर्म गर्नुहुन्छ, यत्रो मेहनत गर्नुहुन्छ, त्यो मेहनतको अनुसार जब एउटा लास्टमा पाउने भनेको त्यही ट्रफी अनि त्यही तालीहरू हो। सो अडियन्सको माया त उहाँहरूले पाइ नै राख्नु भएको छ र यो सोको थ्रु अझ धेरै अडियन्स हामीसँग जोडिनुहुन्छ भन्ने मलाई आशा छ। र साथसाथै अब डान्सर्सहरूले यसरी एउटा गोल्ड प्लेटेड ट्रफी पाउनुहुन्छ भन्दाखेरि चाहिँ म पनि एकदम उत्साहित भएँ। म पनि यो अलिक खतरा नै सोको जज भएको छु भन्ने फिल भयो मलाई, जोक्स अपार्ट। सो यही थियो सायद ट्रफीको बारेमा भन्नुपर्दा चाहिँ यो चिज चाहिँ नयाँ छ र फर the first time भइरहेको छ नेपाली एउटा डान्स सोमा।
सिधै डान्सको इभेन्ट भएको भएर डान्सबाटै कुरा गरौँ। एभ्री वान नोज नेपालमा के छ डान्सको सिनारियो। मर्दै गइरहेको कुरालाई हाम्रो रोशनजी र जेडीजी आएर कहाँबाट पानी हाल्नुभयो, आश जागेर आएको छ होइन। एज अ डान्सर धेरै कुराहरू पनि ट्राई गरिरह हुन्छु म, बिचमा एक्टिङ एक्सप्लोर गरिरहेछु, फिल्मिङ एक्सप्लोर गरिरहेछु, एडभेन्चर एक्सप्लोर गरिरहेछु। अनि म जस्तै कति धेरै डान्सरहरू देख्छु र मभन्दा अझ धेरै प्यासनेट डान्सर्सहरू पनि हुनुहुन्छ जसलाई चाहिँ डान्समा केही गर्नु छ, डान्समा फ्युचर बनाउनु छ। उहाँहरूको लागि चाहिँ खासै ढलमलिरहेको थियो, पिलर हल्लिरहेको थियो नेपालमा, एउटा पक्का केही प्लेटफर्म थिएन भने ठ्याक्क वल्र्ड अफ डान्सको अप्रोच आयो उहाँहरू दुईजनाबाट। अनि यसो सोचेँ, प्लेटफर्म एकदमै राम्रो, ग्लोबली डान्सर्सहरूलाई रिप्रेजेन्ट गर्नु पाउने, एट the same time डान्सरहरूले सिर्फ डान्स गरे मात्र पुग्ने, योभन्दा के चाहिएर होइन, अदरवाइज कति गाह्रो हुन्थ्यो डान्सरहरूलाई सबै कुराहरू मिलाउनुको लागि। यस्तो बेस्ट प्लेटफर्म त मैले सपोर्टै गर्नै पर्छ भनेर पनि मलाई लाग्यो। अनि that's why I'm here. र फेस अफ डब्लुओडी बनाउनु भएकोमा पनि thank you so much JD sir र हाम्रो रोशनजीलाई। म चाहिँ केवल डान्सलाई माया गर्ने मात्र मान्छे मात्रै हो होइन, र मभन्दा धेरै प्यासनेट डान्सर्सहरू हुनुहुन्छ जसले करियर देख्नु भएको छ डान्समा। उहाँहरूलाई यति मात्र भन्न चाहन्छु कि हिम्मत चाहिँ नहार्नु, because सोचेको थिएन नि त कसैले डब्लुओडी आउँछ भनेर। लास्ट इयर आयो, गाह्रो भएको थियो, यो इयर अझ अग्रेसिभली आएको छ, हामीसँग युएस एम्बेसी जोडिनु भएको छ, त्यही माथि थिएटरमा हाम्रो दिग्गज हाम्रो सुपरस्टार सर दया सर हुनुहुन्छ, बुद्धि सर हुनुहुन्छ होइन, प्रशान्त दाई हुनुहुन्छ। यस्तो मजाले सपोर्ट पाइरहेछौँ हामी डान्सिङ कम्युनिटीले भने why not. अब चाहिँ हामीलाई डान्सरहरूको खाँचो छ होइन, जतिजना पनि लुकेर बस्नु भएको छ, छोडेर बस्नु भएको छ, एकदमै खतरनाक डान्सरहरू हुनुहुन्छ, we all know that. उहाँहरूको लागि यो प्लेटफर्म लागेको छ, सो हजुरहरू पनि आउनुपर्छ। सो दुईवटा हातले ताली बज्छ, हामीले प्लेटफर्म दिने हो, सपोर्ट गर्ने हो र हजुरहरू आइदियो भने I think धेरै टाइम लाग्दैन होला नेपालमा डान्स मजाले इन्टरनेसनल लेभलमा जसरी फैलिएको छ, जसरी अपग्रेड भइरहेछ, हामी नेपाली डान्सरहरूले पनि प्राउडली भन्न पाऊँ कि yes, I am a dancer, I am making career in this industry भनेर क्या। सो या त्यही नै हो, त्यसरी नै मोटिभेट गर्ने चाहना छ मेरो र त्यही गर्नेछु म। धन्यवाद। भगवानै मान्छु म, किन मलाई जे जति पनि दियो, आज म जे छु स्टेजले गर्दाखेरि छु। सो हजुर, इन्करेज यसो छ, इन्करेज गरेर बोलेर मात्रै इन्करेज भइँदैन क्या, आश जगाउनु पर्ने रहेछ क्या होइन, एउटा होप दिनुपर्ने रहेछ कि सबै कुरा होपमै छ होइन। अनि अझ मलाई भन्दा पनि म जस्ट फेस बनेर अगाडि आएको छु। You can C, मेरो करियरको ग्राफ पनि हेर्न सक्नुहुन्छ। एज अ डान्सरबाट स्टिल म आफूलाई रिप्रेजेन्ट गर्दा एज अ डान्सरै भनेर रिप्रेजेन्ट गरेर आउँछु, because म केही चेन्ज गर्न चाहन्छु डान्सिङ कम्युनिटीमा। डान्सरलाई मान्छेहरूले हेर्दाखेरि पनि रेस्पेक्ट दियोस् भन्ने मेरो चाहना हो र सबै सबै हरेक कुरामा मैले जे जति पनि गर्छु, फर्स्टमा डान्सलाई नै ल्याएर आउँछु भने म मात्रै नभइकन you can see JD Tamang sir त्यस्तो राम्रो करियर इन्डियामा गरेर सबै पढेर पनि यहाँ आउनु भएको छ नेपालमा केही गर्नको लागि, नेपाली डान्सर्सको लागि, राइट? त्यही माथि हाम्रो रोशन सर त झन् कति कुरा छोडेर बस्नु भएको छ नेपालमा म केही गर्छु भनेर। सो उहाँहरू जस्तै म जस्तै कति धेरै डान्सरहरू हुनुहुन्छ। इन्करेजमेन्ट चाहिँदैन हजुरहरूलाई, सिर्फ एउटा होप चाहिएको हो, प्लेटफर्म चाहिएको हो, त्यो आइसकेको छ। सो या डब्लुओडी आउनुहोस्, you can see the difference. पहिलाको रियालिटी सो के कस्तो हुन्छ, इभन एक्सपोजरको लागि प्याराडाइम टिभी छ हामीसँग, सिसन दाई हुनुहुन्छ होइन। ड्रास्टिकली चेन्ज नहोला तर स्टार्ट त हुन्छ। सो यही नै सुरुवात हो, हामीले नगरी कसले गर्ने त? सो मरिसकेको छ होइन। I think if हामीले पनि यो स्टार्ट नगरेको भइदिए भए चाहिँ हामी लास्ट जेनेरेसन हुन्थ्यो होला कि, त्यहाँबाट त कहाँ के थाहा नै छैन। सो जेडी सर र रोशनजीले यो आँट्नु भएको छ होइन, यो चाहिँ फर्स्ट जेनेरेसन बनाउँ कि हामी डान्सलाई उठाउनुको लागि को थियो भन्दाखेरि यो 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 व्यक्तिहरू हुनुहुन्थ्यो है भनेर चाहिँ let's do यो फर वल्र्ड अफ डान्स नेपालमा को हुनुहुन्थ्यो, कसले जित्यो, इच एन्ड एभ्री सिङ्गल पर्सनको नाम याद होस्, हिस्ट्रीमा लेखियोस्, इन्डियामा जसरी ढोक्छ, इन्टरनेसनल लेभलमा जसरी ढोक्छ डान्सको गुरुहरूलाई, नेपालमा त्यो सिन क्रिएट होस् होइन। त्यो कहाँबाट गर्ने त? हामीले गर्ने, मैले मात्र गरेर हुँदैन, each and every single individual डान्सरले गर्नुपर्छ त्यो कुरा। र सबैजना आउँ, जोड्यौँ यहाँनिर, रमाइलो गरौँ होइन, त्यही नै हो। अनि आफ्नो कम्युनिटीलाई ग्रो गरौँ। That's it, thank you.
मलाई चाहिँ के लाग्छ भने डान्स, आर्ट, कल्चर भने चाहिँ हामी सबैले सबैको माया गर्नुपर्छ र सबैले सबैको प्रिजर्भ गर्नुपर्छ जस्तो लाग्छ। सो वल्र्ड अफ डान्सको यो प्लेटफर्म हामीले पाइरहेको पनि हामी नेपालभित्रैबाट होइन, हामीले पनि यो एउटा चाहिँ वर्ल्ड च्याम्पियनसिप युएसएबाट स्टार्ट भएको त्यो ठुलो प्लेटफर्म, ग्लोबल प्लेटफर्म, हामीले यसमा चाहिँ नेपालको हाम्रो, हामीले डेफिनेटली हाम्रो साइडबाट हाम्रो कल्चर, हाम्रो आर्टलाई प्रमोट गर्ने हो, तर एट the same time हामीले वर्ल्डमा के सिनारियो चलिरहेछ, आर्टको चाहिँ एउटा चाहिँ स्केल के छ अथवा त्यसको चाहिँ फ्युचर के छ, त्यसको चाहिँ ट्रेन्ड के चलिरहेछ, त्यो कुराहरूलाई पनि फलो गर्नुपर्छ। सो वल्र्ड अफ डान्स नेपालमा चाहिँ यो नै फर्म हुन्छ भन्ने हुँदैन। सो मैले अघि पनि भनिसकेको कुरा हो यो, यसमा कुनै पनि फर्मको ब्यारियर छैन। सो सबै फर्म, नेपाली कल्चर अथवा चाहिँ इन्टरनेसनल कल्चर, सबै फर्मलाई चाहिँ हामीले इन्टिग्रेट गर्छौँ। Thank you.
Niti 365, निरन्तर तपाईसँगै।